झापा, काठमाडौँ लगायतका क्षेत्रहरूमा मतगणना सुरु। केपी शर्मा ओलीले के भने त? निर्वाचन गराएकोमा सरकार र आयोगलाई दिए धन्यवाद। मोरङमा 5,05,000 जनाले गरे मतदान। कञ्चनपुरमा 58% मतदान भयो। इलाममा 57% मत खस्यो। गणना भोलिदेखि मात्र हुने। काठमाडौँमा एक राति 10 बजेबाट मतगणना हुने। झापा, काठमाडौँ लगायतका यी क्षेत्रहरूमा मतगणना सुरु। झापामा प्रारम्भिक मतगणनामा बालेन शाह निकै अगाडि। स्याङ्जामा मतपेटिका सङ्कलन गरिँदै रातिदेखि गणना। सेनाको हेलिकप्टर मार्फत मतपेटिका धुन्चे ल्याइयो। रुकुम पूर्वमा 3 केन्द्रको मतपेटिका हेलिकप्टरबाट ल्याइयो। गणना शुक्रबार मात्रै। ओली र बालेनको निर्वाचन क्षेत्रमा 65% मत खस्यो। 1,06,000 मतदाता सक्रिय। शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न भएकोमा राष्ट्रपति पौडेलद्वारा सन्तोष व्यक्त। हुम्लामा खस्यो 64.95% मत। मतपेटिका पुगिसकेको ठाउँमा रातिदेखि नै मतगणना सुरु हुने। झापा 5मा खस्यो 65% मत। मुस्ताङमा 56.47% मत खस्यो। शान्तिपूर्ण रूपमा निर्वाचन भएपछि राष्ट्रपति प्रधानमन्त्री खुसी। रासपाले प्रत्यक्षतर्फ कम्तीमा पनि 52 सिट जित्ने अनुमान। काभ्रेमा खस्यो 60% मत। निर्वाचन सफल भएसँगै मुलुकको जटिल परिस्थितिले निकास पायो राष्ट्रपति पौडेल। निर्वाचनमा कसरी गरियो त आज मतदान? जताततै शान्तिपूर्ण मतदान, प्रधानमन्त्रीको प्रशंसै प्रशंसा। काङ्ग्रेसका नेता डाक्टर सुनिल शर्माले मतदातालाई दिए धन्यवाद। कुनै व्यक्ति वा शक्तिलाई देवत्वकरण नगर्नु भीमार्जुन आचार्यको सुझाव। दुर्गममा मतपेटिका हेलिकप्टरबाट सङ्कलन गरिँदै आजैबाट मतगणना सुरु गरिने। दार्चुलाका 2 मतदान केन्द्रमा खसेन मत, स्थानीयले गरे बहिष्कार। काठमाडौँ उपत्यकाका 3 जिल्लामा कति खस्यो त मत? सबैभन्दा धेरै भक्तपुरमा। इलाम 2 को सर्वदलीय बैठक भोलि बिहान 8:30 बजे अनि मतगणना हुने। 15वटा जिल्लाका दुर्गम क्षेत्रहरूबाट मतपेटिका हेलिकप्टरबाट ढुवानी गरिँदै अति संवेदनशीलमा पनि बिथोलिएन मतदान। सकियो मतदान, मतगणना कहिले आउला त परिणाम? यसको पुरा जानकारी। र झापा 5 को निर्वाचन क्षेत्रको मतगणना कहाँ कहाँ हुन्छ? कपिलवस्तुमा 491 मतदान केन्द्रबाट मतपेटिका सङ्कलन गरिँदै भक्तपुर 2मा 73.37% मतदान भयो। कर्णालीमा 52% मत खस्यो, मतपेटिका सदरमुकाममा ल्याइँदै। र 12मा आज रातिबाट मतगणनाको तयारी, करिब 60% मतदान हुने। निर्वाचन शान्तिपूर्ण सम्पन्न भएकोमा सबैलाई धन्यवाद, शहीदहरूलाई उच्च सम्मान भन्दै प्रधानमन्त्रीले गरिने यस्तो जिक्र। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। काठमाडौँ क्षेत्र नम्बर 1 मा राति 10 बजेबाट मतगणना सुरु हुने भएको छ। प्रमुख जिल्ला अधिकारी सुराज पौडेलको उपस्थितिमा बसेको सर्वदलीय बैठकले बिहिबार राति 10 बजेबाट मतगणना सुरु गर्ने निर्णय गरेको जनाइएको छ। साथै सर्वदलीय बैठकले 2-2 घण्टामा मत परिणाम सार्वजनिक गर्ने निर्णय पनि गरेको जनाइएको छ। प्रतिनिधि सभाको 165 निर्वाचन क्षेत्रमा भएको निर्वाचनमा जम्मा 60% मतदान भए पनि सर्वाधिक चासो भएको झापा 5मा भने 65.11% मत खसेको छ। झापा 5मा 1,63,000 मतदाता रहेकोमा 1,06,000 मत खसेको छ। यो क्षेत्रमा उम्मेद्वारहरूमध्ये एमाले अध्यक्ष केपी शर्मा ओली, राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहबीच मुख्य प्रतिस्पर्धा देखिएको छ। यी दुवैजना आफ्नो दलबाट भावी प्रधानमन्त्रीको रूपमा प्रस्तावित नेता हुन्। बालेन्द्र ओलीको गढ भत्काउने रणनीति अनुसार झापा 5मा गएका थिए भने ओली आफ्नो किल्ला जोगाउन निकै सक्रिय थिए। उनी यसपटक आफ्नो निर्वाचन क्षेत्र बाहेक बाहिर गएनन्, उनी झापा 5मै केन्द्रित भएका थिए। बालेन्द्र पार्टीको प्रचारमा रोड शोसँगै सभाहरू समेतमा सहभागी भएका थिए। निर्वाचन आयोगका अनुसार झापाको 5 निर्वाचन क्षेत्रमा 64% मत खसेको छ। त्यसमा क्षेत्र नम्बर 1मा 63.95%, क्षेत्र नम्बर 2मा 65.25%, क्षेत्र नम्बर 3मा 62.79% र क्षेत्र नम्बर 4मा 63.85% मत खसेको जानकारी प्राप्त भएको छ। त्यस्तै लोकान्तरले गरेको विश्लेषणमा बालेन्द्र शाह बालेनले जित्ने लगभग पक्का पक्की देखिएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको 21% मत आउँदा बालेन्द्र शाहले 53% मत ल्याएर जित्ने सम्भावना भएको जनाइएको छ। उता राष्ट्रपति रामचन्द्र पौडेलले शान्तिपूर्ण रूपमा प्रतिनिधि सभा सदस्य निर्वाचन सम्पन्न भएकोमा सन्तोष व्यक्त गरेका छन्। उनले निर्वाचन सफल भएसँगै मुलुकको जटिल परिस्थितिले निकास पाएको बताएका हुन्। निर्वाचन सफल बनाउन सक्रिय सरकार, निर्वाचन आयोग, नेपाली सेनासहित सबै सुरक्षा निकायका राजनीतिक दल, आम मतदाता, राष्ट्रसेवक कर्मचारी र सम्बद्ध सबै पक्षसहित सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीमा राष्ट्रपति पौडेलले धन्यवाद प्रकट गरेका छन्। उनका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिएका छन्। यस्तै चितवनमा बिहिबार भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा 64.12% मत खसेको छ। चितवनको तीनवटै निर्वाचन क्षेत्रमा 60% भन्दा माथि मतदान भएको छ। क्षेत्र नम्बर 1 मा 96,154 मत खसेको छ। यस क्षेत्रमा 64.67% मतदान भएको छ। महिलातर्फ 66.30% र पुरुषतर्फ 62.34% मतदान भएको छ। क्षेत्र नम्बर 2 मा करिब 78,221 मत खसेको छ। यहाँ 63.57% मत खसेको छ। महिलातर्फ 65.27%, पुरुषतर्फ 62.88% मतदान भएको छ। क्षेत्र नम्बर 3 मा 1,53,000 मत खसेको छ। यस क्षेत्रमा 64.46% मतदान भएको छ। महिलातर्फ 68,011% र पुरुषतर्फ 59,046 मत प्रतिशत। चुनावमा चितवनको प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले जानकारी दिएका छन्। जिल्लामा महिला मतदाताको सहभागिता पुरुषभन्दा बढी देखिएको छ। विवरण अनुसार 1,51,335 महिला र 1,32,993 पुरुषहरूले मतदान गरेका छन्। प्रतिशतको आधारमा महिलातर्फ 67.24% र पुरुषतर्फ 60.58% मतदान भएको जानकारी आएको छ। समग्रमा चितवनमा महिला मतदाता सक्रिय उल्लेखनीयता र सहभागिता जनाएका छन्। त्यस्तै राजनीतिक अनिश्चितता, आन्दोलनको दबाव र अनेक आशंकाले घेरिएको समयमा पनि नेपालमा अन्ततः आम निर्वाचन सम्पन्न भएको छ। अब निर्वाचन हुँदैन भन्ने निराश र चलखेलहरूका स्वरहरूबीच प्रधानमन्त्री सुशीला कार्कीले कठिन निर्णय र दृढताका साथ देशलाई लोकतान्त्रिक मार्गमा अगाडि बढाइन् र जेनजी आन्दोलनको उपयुक्त प्रधानमन्त्री रोजेको रहेछ भन्ने कुरा प्रधानमन्त्री कार्कीले आफ्नो कामले प्रमाणित गरेका छन्। त्यसैले त उनी नेपाल आमा कहलिएकी छन्। आज फागुन 21 गते आम निर्वाचनलाई सहज रूपमा वातावरणमा बनाउन प्रधानमन्त्री कार्कीले सफलता हासिल गरेकी छन्। सफलता हो लोकतन्त्र। जेनजी आन्दोलनको भाग जगमा भएको यो निर्वाचनले नेपाल र नेपालीलाई ऐतिहासिक अवसर प्रदान गरेको छ। लोकतान्त्रिक अभ्यासलाई सफल बनाउन दायित्व सबै राजनीतिक दल र नागरिकहरूको साझा कर्तव्य हो। जित हार गौण कुरा भएको प्रधानमन्त्रीको अनेक बाधा अडचन बीच तोकिएको समयमा निर्वाचन गराउनु सफलता मात्र भएको छैन। उनले जनतालाई आफ्नो भविष्यको फैसला गर्ने अवसर पनि प्रदान गरेकी छन्। राजनीतिक दलहरू, त्यसमा पनि विशेष गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीदेखि केही शीर्ष नेताहरूले पटक पटक विभिन्न लालछना लगाएर तोकिएको समयमा निर्वाचन नहुने भनेर आपत्ति गर्दै आएका थिए। तर पनि कालकुट विष पिएर भए पनि नेपालको राजनीतिक सङ्कटलाई निर्वाचन मार्फत निकास दिन प्रधानमन्त्री सुशीला कार्की सफल भएका छन्। त्यसैले त अहिले धेरैले उनको प्रशंसा गरिरहेका छन्। नेपालसँगै अन्तर्राष्ट्रिय कानुन तथा राजनीतिक मामिलाका जानकार कटल मल्लले पनि मतदान नेपाली जनताको लागि गर्वको विषय भएको भनेका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, धेरै कठिनाइहरूको बावजुद पनि नेपालले शान्तिपूर्ण रूपमा आम निर्वाचन सम्पन्न गर्न सक्नु एक परिपक्व राष्ट्रको चिन्ह हो। यो नेपाली जनताको लागि गर्वको विषय हो। मुलुक जति धेरै निष्पक्ष आम निर्वाचन आयोजना गर्न सक्छ त्यति नै यसको लोकतान्त्रिक परिपक्वता झल्किने, नागरिकहरू सामूहिक रूपमा हिंसालाई पराजित गर्दै अझ राम्रो लोकतन्त्रको निर्माण गर्न सक्छन् उनले बताएका छन्। यस्तै रौतहटको चारवटै निर्वाचन क्षेत्रमा आज भएको प्रतिनिधि सभा सदस्य निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। निर्धारित समय बिहान 7 बजेदेखि सुरु भएको मतदान कार्यक्रम साँझ 5 बजे सम्पन्न भएको थियो। कुनै पनि अप्रिय घटना नभई जिल्लाभित्र रहेका 541वटै मतदान केन्द्रमा मतदान सम्पन्न भएको रौतहटका प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालले जानकारी दिए। सुरक्षाकर्मी तथा निर्वाचन कर्मचारीको व्यवस्थापनका कारणले मतदान प्रक्रिया शान्ति र व्यवस्थित रूपमा सम्पन्न भएको प्रजीय भूषालले जानकारी दिए। जिल्लाको चारवटै निर्वाचन क्षेत्रमा दलगत तथा स्वतन्त्र गरी कुल 141 जनाले उम्मेदवारी दिएका थिए। मतदान सम्पन्न भएसँगै मतदान स्थलबाट मतपत्र भएको बक्स मतगणना भएको स्थलसम्म ल्याउँदै गरेको र सम्भवतः आज रातिदेखि नै मतगणनाको तयारी भइरहेको प्रजीय भूषालले बताए। जिल्ला निर्वाचन कार्यालय प्रमुख छोटेलाल दासका अनुसार क्षेत्र नम्बर 1 को गौरमा रहेको जुद्ध माध्यमिक विद्यालय, क्षेत्र नम्बर 2 मा रहेको ब्रह्माज्योति मावि लौकाहा, क्षेत्र नम्बर 3 को जनता मावि कटरिया र 4 को जनज्योति उच्च मावि चन्द्रपुरमा मतगणना हुने भएको छ। रसुवामा 61.38% मतदान भएको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालयका अनुसार जिल्लाका 57 मतदान केन्द्रबाट कुल 25,458 मतदाताले मतदान गरेका छन्। जिल्लाका कुल 41,471 मतदाता रहेका थिए। प्रमुख जिल्ला अधिकारी राजेश पन्थीका अनुसार जिल्लाभर निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। मतदान कार्य सम्पन्न भएपछि मतपेटिकालाई सुरक्षित रूपमा सदरमुकाम ल्याउने काम सुरु गरिएको छ। मतपेटिकाको सुरक्षाका लागि जिल्लामा तैनात नेपाली सेना, श्री श्री गण, नेपाली प्रहरी र सशस्त्र प्रहरीको बलको संयुक्त सुरक्षा टोली परिचालन गरिएको छ। सुरक्षाकर्मी र उम्मेद्वारका प्रतिनिधिको उपस्थितिमा मतपेटिका ढुवानी कार्य अगाडि बढाइएको जनाएको छ। भौगोलिक रूपमा टिकट रहेको लाङटाङ क्षेत्रबाट मतपेटिका नेपाली सेनाको हेलिकप्टर मार्फत ढुवानी गरेको जनाइएको छ।
यस्तै पाँचवटा निर्वाचन क्षेत्र रहेको रूपन्देहीमा 4,42,963 मत खसेको छ। जिल्ला निर्वाचन कार्यालय रूपन्देहीका प्रमुख मुख्य निर्वाचन अधिकृत अशोक कुमार बस्नेतका अनुसार 65.1% खसेको छ। रूपन्देहीको पाँचवटा निर्वाचन क्षेत्रमा 6,72,523 मतदाता रहेका थिए। कुन क्षेत्रमा कति मत खस्यो छ उनको अनुसार रूपन्देही क्षेत्र नम्बर 1 मा 97,211 मत खसेको छ। रूपन्देही क्षेत्र नम्बर 2 मा 2,86,715 मत खसेको छ। रूपन्देही क्षेत्र नम्बर 3 मा 97,383 मत खसेको छ। रूपन्देही क्षेत्र नम्बर 4 मा 76,881 मत र रूपन्देही क्षेत्र नम्बर 5 मा 84,838 मत खसेको प्रमुख निर्वाचन अधिकृतको जानकारी आएको छ। यी मतदाताहरूले जिल्लाभर 213 मतदान स्थलमा 736 मतदान केन्द्रबाट मतदान गरेका थिए। मतपेटिका सङ्कलन गरी सर्वदलीय बैठक बसेर रातिदेखि नै मतगणना सुरु हुने जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले प्रत्यक्षतर्फ 52 सिट जित्ने पूर्व अनुमान गरेको छ। यसमा 2-4 सिट तलमाथि हुन सक्ने विकल्प पनि राखिएको छ। पार्टीको आन्तरिक विभागले तयार पारेको सूची अनुसार सुदूरपश्चिम प्रदेशबाट 4, कर्णालीबाट 1 वा 2, लुम्बिनीबाट 11, गण्डकीबाट 8, बागमतीबाट 15, मधेसबाट 6, कोशी प्रदेशबाट 7 सिट जित्न सक्दछ। पार्टी स्रोतका अनुसार 16 सिट भएको सुदूरपश्चिमको कोइलाली र कञ्चनपुरमा 1-1, अछाम र बैतडीमा 1 सिट जित्न सक्नेछ। यसैगरी कर्णालीबाट 1 वा 2 सिट जित्न सक्नेछ भने 26 सिट भएको लुम्बिनीबाट रासपाले 11 सिट जित्ने सम्भावना प्रक्षेपण गरिएको छ। उता प्रहरी बलका महानिरीक्षक आइजिपी राजु अर्यालले प्रतिनिधि सभा सदस्य निर्वाचन सुरक्षा व्यवस्थापनको हिसाबमा सफलता उन्मुख रहेको बताएका छन्। बिहिबार न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै आइजिपी अर्यालले सबै सुरक्षा निकाय, गृह मन्त्रालय, सरकारको दृढ अठोटका कारणले सुरक्षा व्यवस्थापन प्रभावकारी भएको बताएका छन्। उनले निर्वाचनको सुरक्षालाई लिएर गृहमन्त्रीदेखि सिपाही तहसम्मका सुरक्षाकर्मीले जिम्मेवारीपूर्वक काम गरेको उल्लेख गर्दै निर्वाचनले देशको भविष्य र राष्ट्रको सुरक्षासँग प्रत्यक्ष सम्बन्ध राख्ने भएकाले सबै निकायको संयमन गरेर काम गरेको बताए। उनले जेनजी आन्दोलनदेखि मतदानको दिनसम्म आइपुग्दा विभिन्न चुनौती र विषम परिस्थिति सामना गर्नु परे पनि सुरक्षा निकायले ती समस्याको विश्लेषण गर्दै एकीकृत सुरक्षा योजना अनुसार काम गरेको बताए। उनले सुरक्षा निकायका जस्तोसुकै चुनौती समाधान गर्न सक्षम रहेको प्रमाणित गर्ने यो निर्वाचन सुरक्षाको काम सफल भएको उनले भनाइराखेका छन्। उनले भने आज जुन आम निर्वाचन सम्पन्न भयो त्यस निर्वाचनमा सबै सुरक्षा निकाय, गृह मन्त्रालय लगायतका नेपाली सरकारले निर्वाचन गर्नुपर्छ भन्ने जुन खालको अठोट लिएर यो काम सुरु भएको थियो त्यसमा सुरक्षाको हिसाबले निर्वाचनमा तलमाथि नपरोस् भन्ने कुरामा गृहमन्त्री दिउदेखि लिएर सुरक्षाकर्मीको सिपाही तहसम्म सुरक्षा सफल पार्नुपर्छ भन्ने थियो। किनभने यो निर्वाचनले नै देशको भविष्य निर्धारण गर्ने र राष्ट्रको सुरक्षालाई सचेत बनाउने मुख्य कारक भएको कारणले गर्दाखेरि यो निर्वाचन सम्पन्न गराउन सबै दर्जाका सञ्चार सुरक्षाकर्मीहरूको योगदान भएको कारणले निर्वाचन सफलता उन्मुख रहेको बताइएको छ।